Crazy, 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 oh crazy, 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 ओ भाइ क्रेजी क्रेजी क्रेजी। कुन प्रकारको खेल हो भाइ यो आजको, कुन प्रकारको जित हो भाइ यो आज भाइ, नेक्स्ट लेभल विन केटा। विपिन खत्रीको भाइ 4 विकेट हल, सुमित वर्माको यतापट्टि हेर्नुहुन्छ भने overall guys he is doing crazy भाइ, क्रेजी भाइ। सुमित वर्माको यतापट्टि आजको ओभरअल इनिङ हेर्नुहुन्छ भने भाइ नेक्स्ट लेभल छ भाइ, 2 विकेट छ र 50 रन छ भाइ। त्यो 50 रन पनि पुराको पुरा ब्याटिङ कोल्याप्स, ब्याटिङ कम्प्लिटली कोल्याप्स भएको टाइममा आएको हो सुमित वर्माको। ह्यासट्याग सुमित वर्मा, ह्यासट्याग विपिन खत्री लगाइदियो केटा हो। Oh my god, Pokhara finally win the game bro. Finally पोखराले game जित्यो केटा हो, फाइनल्ली पोखराले गेम जित्यो। यस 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 मुला यस, फाइनली कुशल भुर्तेलले गेम जित्यो केटा हो। ब्याक टु ब्याक, नो भाइ, no back to back loss bro. This is what we want केटा हो भाइ। भाइ यसपालि केटा हो यतापट्टि योभन्दा अगाडिको ट्रोफी होल्डर, योभन्दा अगाडिको च्याम्पियनलाई हरायौँ केटा हो पोखरा एभेन्जर्सले। Crazy Pokhara Avengers bro, oh my god. यो हो नि त शैली, यो हो नि त तरिका। सुमित वर्माको पर्फर्मेन्स, दिनेश खरेलको 38 रन, एडम रसिस्टनको 24 रन, सुमित वर्माको 50, तीर्थराज दासको त्यो याद भाइ, जस्ट इमेजिन ब्रो, तीर्थराज दासले त्यो टाइममा रनआउट हुन नमानिदिएको भए भाइ आज स्कोर कम छ केटा। ह्यासट्याग तीर्थराज दास लगाइदियो केटा। तीर्थराज दासले केटा हो आफ्नो भाइ कुर्बानी गरेर पोखरा जिताएको छ केटा हो। ह्यासट्याग तीर्थराज दास लगाऊ केटा हो यार। क्याप्टेन्सी मतलब मामाको बलिङ हेर्नुहुन्छ भने कुशल भुर्तेलको आज राम्रो बलिङ पनि आएको छ ब्रो। कुशल भुर्तेलको आज हेर्नुहुन्छ भने ओभरअल बलिङमा 1 विकेट आएको छ गाइस कुशल भुर्तेलको। ओभरअल कुशल भुर्तेलको 1 विकेट, सुमित वर्माको 2 विकेट, जिमी निसम भाइ, Jimmy Neesham just destroyed Janakpur Bolts bro. Jimmy निसमले जनकपुर बोल्सलाई खत्तम पारिदियो भाइ आज। ओ my God भाइ, सुन्दा कस्तो अचम्म लाग्ने, सिजन 1को च्याम्पियन टिमको मतलब इम्पोर्टेन्ट की प्लेयरले आज ओपोनेन्ट टिमबाट खेलिरहेको छ र भाइ सिजन 1मा जिमी निसमले जनकपुर बोल्सलाई प्लेअफसम्म पुऱ्यायो, सिजन 2मा जिमी निसमले जनकपुर बोल्सलाई प्लेअफबाट बाहिर धकेलिदियो bro. Oh bro, reality bro, reality is harsh but reality is this. Janakpur बोल्सको मैले नबुझेको कुरा है, जनकपुर बोल्स जित्न चाहिरहेको छ, I don't know bro. आज तपाईँको यतापट्टि हेर्नुहुन्छ भने भाइ अनिल कुमार शाह भाइ आफै तपाईँको यतापट्टि हेर्नुहुन्छ भने भाइ अनिल कुमार शाह कहाँ आउने, अनिल कुमार शाहलाई थाहा छैन ब्रो। अनिल कुमार शाह त क्याप्टेन हो नि ब्रो, अनिल कुमार शाह त क्याप्टेन हो नि ब्रो। क्याप्टेनलाई थाहा छैन कि कहाँ गएर खेल्ने, कसरी खेल्ने, के गर्ने। क्याप्टेन साहबलाई कसैले गएर भनिदेऊ ब्रो, अनिल कुमार शाहलाई गएर कसैले भनिदेऊ कहाँ गएर खेल्दाखेरि ठिक हुन्छ, कहाँ गएर खेल्ने हो, अनिल कुमार शाहलाई गएर कसैले भनिदेऊ ब्रो। त कुशल भुर्तेलको चलेन, तर कुशल भुर्तेलको बलिङ ठिकै गर्यो, not so bad भन्छु, किनकि लास्ट ओभरमा दुईवटा छक्का त खाएको नि भाइ। There is no Pubudu Dissanayake केटा, पुबुदु दिसानायके केटा यसपालि विराटनगर किङ्समा छन्, विराटनगरको पर्फर्मेन्स सुपर डुपर हिट भइरहेको छ। अनिल कुमार शाह त भाइ, अनिल कुमार शाह त अब भन्छु म त कन्फ्युज छु अनिल कुमार शाहको पर्फर्मेन्स हेर्दाखेरि। Why Anil Kumar Shah wants to be a bowler? Anil Kumar Shah चाहिँ किन एज अ स्पिनरको रूपमा टिममा आउनु चाहियो? अनिल कुमार शाहलाई कसले स्पिनरको रूपमा टिममा राख्छ ब्रो? मलाई कसैले भनिदेऊ न केटा हो। Anil Kumar Shah right arm off ब्रेकको रूपमा टिममा आउनु चाहिरहेको छ। राइट आर्म स्पिनरको कुरा गरौँ, कुशल मल्ल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी भाइ यो तिनजनालाई तिमीले रिप्लेस गरेर तिमी अनिल कुमार शाह, अनिल दाई तपाईँ कसरी आउनुहुन्छ टिममा दाइ? अनिल दाईले मिसअन्डरस्ट्यान्ड गरेको हो कि नेसनल टिमको जज गर्नलाई? I don't know bro, I don't know. Jimmy निसमले योभन्दा अगाडि भाइ जिमी निसमले भाइ योभन्दा अगाडि हेर्नुहुन्छ भने यो टिमलाई ट्रोफी अथवा ट्रोफीसम्म लग्यो, प्लेअफ पुऱ्यायो, तर यही जिमी निसमले आएछ यतापट्टि हेर्नुहुन्छ भने ब्याटिङमा त भाइ लोयल्टी देखाएको थियो केटा, तर बलिङमा देखाएन। जनकपुर बोल्स त बटरमा पुग्यो ब्रो यार। जनकपुर बोल्स योभन्दा अगाडिको ट्रोफी विनर, यसपालि तिनवटा गेम पछि जनकपुर बोल्सको यतापट्टि हेर्नुहुन्छ भने त यतापट्टि हेर्नुहुन्छ भने अब सबै गेम जित्नुपर्छ जनकपुर बोल्सले। ट्रोफी अथवा प्लेअफमा जानको लागि जनकपुर बोल्सले अब back to back every game जित्नु पर्यो। ल जनकपुर बोल्सले अब एभ्री गेम जित्नु पर्यो जनकपुर बोल्सले, एभ्री गेम इन्क्लुडिङ जनकपुर बोल्सको अझै म्याच बाँकी छ, जनकपुर बोल्सको अझै राम्रो म्याच बाँकी छ। जनकपुर बोल्सले अझै तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ धेरै राम्रो खेल्नुपर्ने छ यार जनकपुर बोल्सले। सुदूरपश्चिमलाई हराउनु पर्छ जनकपुर बोल्सले, कनाईलाई हराउनु पर्छ जनकपुर बोल्सले। गाह्रै छ नि ब्रो।